नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर आफ्नो जन्म साल, महिना, गते र जन्म समय चाहिँ टिपाउनु पर्ने जरुरी हुन्छ। Date of birth, time of birth र place of birth, DOB, TOB र POB। यसको लागि हाम्रो स्टुडियोको नम्बर यस प्रकार रहेको छन्: 01 42 68 261, 01 42 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल लिने गर्छु, सेकेन्डमा एसएमएस हुने गर्छ र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ म छोड्ने नै छु। जीवन मन्त्र कार्यक्रमलाई रातिको 12 बजेर 30 मिनटदेखि 1 बजेर 10 मिनट पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रमलाई नेपाली टिभी लन्डनको बिहानको 5 बजे पनि हेर्न सक्नुहुनेछ। युट्युबमा गएर जीवन मन्त्र टाइप गरेर जीवन मन्त्र कार्यक्रम हेर्न सक्नुहुनेछ। www.facebook.com/astrologerraj RRAAJ like गरेर यहाँहरूले आफ्नो पासपोर्ट साइज फोटो पठाएर यहाँहरूले जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। अनुहारको अध्ययन पनि गर्ने गर्छु, फेस रिडिङ पनि गर्ने गर्छु। www.astrologerraj.com मा लगइन गरेर यहाँले कार्यक्रमको बारेमा बुझ्न सक्नुहुनेछ। इमेल पनि गर्न सक्नुहुनेछ astroraj1@gmail.com मा। प्रत्यक्ष रूपले यहाँ मसँग हाम्रो कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9851234549, 9808872114 मा फोन गरेर समय चाहिँ आफ्नो सुरक्षित गर्न सक्नुहुनेछ। यो नम्बरहरू कार्यक्रमपछि खुला हुनेछन्। जीवन मन्त्र कार्यक्रममा लाइभ कुराकानी गर्न आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हेलो,
हेलो
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर गुरुजी नमस्ते, म ललितपुरबाट गङ्गा घिमिरे।
यहाँले टेलिभिजन अन गरिराख्नु भएको छ होइन त?
हजुर
टेलिभिजन अफ गरिदिनु होला। टेलिभिजन अफ गरिदिनु भयो।
हजुर
कहाँबाट को बोल्नु भएको?
ललितपुरबाट गङ्गा घिमिरे।
कहाँबाट?
ललितपुरबाट।
ललितपुरबाट।
हजुर
यहाँको शुभ नाम?
गङ्गा घिमिरे।
गङ्गा, गङ्गा घिमिरेजी होइन त?
हजुर हजुर
आज कसको बारेमा?
आफ्नै बारेमा हो।
यहाँको डेट अफ बर्थ भन्नुहोला।
2048
2048 साल भन्नुभएको,
भदौ 27
5 महिनाको 27 गते,
बेलुकाको 12 बजे।
बेलुकाको 12 बजे, रातिको 12 बजे ट्याक्कै
हजुर
ठ्याक्कै 12 बजे होइन त?
हजुर
जन्मस्थान
ललितपुर।
ललितपुर। यसअनुसार यहाँको राशि तुला राशि आउँछ।
हजुर
जिज्ञासा के होला?
मेरो पढाइ कस्तो हुन्छ? मैले त्यसतिर आएँ, पढ्दै थिएँ हजुर है, त्यसमा मैले नाम निकाल्न सक्छु कि सक्दिनँ? मेरो पारिवारिक जीवन कस्तो हुन्छ, परिवारसँगको सम्बन्ध कस्तो हुन्छ, के हो?
यहाँको आवाज त्यति राम्रो क्लियर आइरहेको छैन, सायद यहाँले टेलिभिजन अहिलेसम्म अफ गर्नुभएको छैन जस्तो छ। यहाँको कुराहरू त्यति राम्रोसँग मैले सुन्न सकिरहेको छैन। यहाँको कुराहरू मैले बुझ्दाखेरि यहाँले भन्न के खोजिराख्नु भएको छ भने पढाइ लेखाइ त्यति राम्रो छैन, परिवारसँगको सम्बन्ध के कस्तो छन्, एब्रोड स्टडी के कस्तो छन्, यस्ता किसिमको जानकारी बुझ्न चाहनुभएको छ
हजुर हजुर।
हो त? हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। ललितपुरबाट गङ्गा घिमिरेजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने तुला राशि, राशि स्वामी चाहिने शुक्र, नक्षत्र चाहिने चित्रा, नक्षत्र स्वामी मङ्गल, नाम छ रिबाट आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ, जन्म चाहिने बिहिबारको दिन भएको छ, तिथि चाहिने चतुर्थी तिथि परेको छ, लग्न चाहिने मिथुन लग्न परेको छ। उहाँको आवाज त्यति राम्रो क्लियरसँग आइरहेको थिएन, तर पनि हामीले प्रयास गरेको छौँ उहाँको कुरालाई अगाडि बढाउनको लागि। लग्न चाहिने मिथुन लग्न, उहाँको क्वेसन्सहरू बिक्यूसँग सम्बन्धित थियो, विवाह, विद्या र विदेश र परिवारसँगको सम्बन्धसँग। लग्नेश बुधको इनर्जी आफ्नो स्थानबाट तृतीय स्थानमा गएर विराजमान भएको छन्। तात्पर्य, भनाइको तात्पर्य, जीवनमा यहाँले आफ्नो दाजुभाइ दिदीबहिनीको सपोर्टबाट आफ्नो हिम्मतलाई बल बनाएर, हिम्मतलाई स्रोत बनाएर, हिम्मतलाई हिम्मतिलो बनाएर अगाडि बढ्ने योगहरू देखिरहेको छु।
सूर्य बुध बुधादित्य राजयोग बनेको छन्। बृहस्पतिले झन् त्यहाँ गएर सुनमा सुगन्ध मित्र गृह भएर विराजमान भइदिएका छन्। हिम्मत नै हिम्मतले जीवनमा अगाडि बढ्ने योगहरू देखिरहेको छु। लग्नको डिग्री 9.5 डिग्रीमा छन् भने लग्नेशको डिग्री चाहिँ नि 11.5 डिग्रीमा विराजमान छन्। पञ्चम स्थानको कुरा गर्दै हुनुहुन्थ्यो, the house of education स्थानको कुरा गर्दै हुनुहुन्थ्यो। पञ्चम स्थानको स्वामी चाहिँ नि शुक्र गएर लग्नबाट द्वितीय स्थानमा विराजमान भएको छन्। बुद्धि विवेकले जीवनमा पैसा कमाउने योग पनि देखेको छ। पढाइ लिखाइको स्थिति यहाँको अहिलेको समय अनुसार यहाँको ग्रह फल हेर्नु पनि जरुरी छ, यहाँको दशा हेर्नु पनि छ, दशाको बल पनि लिनु पनि जरुरी छ। बृहस्पतिकै महादशा चलिरहेको छ। बृहस्पतिको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छ केतु। 2074 साल 10 महिना 1 गतेसम्म त्यति राम्रो स्थिति चाहिँ आउँदैन। पढाइबाट अलिकति डाइभर्ट हुने कुराहरू देखिरहेको छु। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। बृहस्पतिको विशेष रूपले पूजा लगाउनुहोस्। र योगिनी दशामा यहाँको भ्रमण गरिराखेको छ। अहिले योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छ सिद्धा। सिद्धाको पनि विशेष रूपले पूजा पाठ गर्नु पनि जरुरी देखिन्छ। द्वादश स्थानको मालिक शुक्र गएर आफ्नो स्थानबाट तृतीय स्थानमा गएर विराजमान भएको छन्। आफ्नो स्थानबाट तृतीय स्थानमा गएर विराजमान भएको छन्। पक्कै पनि विदेश जाने योगहरू 2074 साल 10 महिनाको 1 गतेपछि यहाँको जीवनमा बाटोहरू खुलेर जानेछ। त्यसपछि विदेशको लागि ट्राई गर्नुभयो भने आउने जीवन चाहिँ राम्रो भएर जान्छ, किनभने त्यसपछि शुक्रको अवस्था चल्नेछ यहाँको जीवनमा। स्थान परिवर्तन विपरीत राजयोग पनि बनेको छ। शुक्रको घरमा चन्द्रमा विराजमान छन् भने चन्द्रमाको घरमा शुक्र विराजमान भएको छन्। त्यसकारणले आउने दिन समय राम्रो भएर जानेछन्। विशेष रूपले राहु र केतुको बीज मन्त्र प्रत्येक दिन 108 चोटि जप पाठ गर्नुहोस् र बृहस्पतिको पूजा लगाइदिनुहोस्, सिद्धाको पूजा लगाइदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 हो। लकी कलर यहाँको सेतो भयो। लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ आइतबार, बुधबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो,
हेलो
हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको,
हजुर, म यहाँ परासीबाट हो। मेरो बाबुको बारेमा सोध्न खोजेको छु मैले।
कुन ठाउँबाट गर्नुभएको, कुन ठाउँबाट गर्नुभएको?
हजुर गुरुजी नमस्कार। यहाँ परासीदेखि सुनौरदेखि यति भित्र।
परासी। यहाँले टेलिभिजन अन गरिराख्नु भएको छ?
हजुर म हजुर होइन बन्द गरेको छु।
यहाँले टेलिभिजन अन गरिराख्नु भएको छ भने यहाँको कुरा हामीसम्म पुग्न सकिँदैन। त्यसकारणले टेलिभिजन अन नै गरिराख्नु भएको छ भने कुराकानी गर्न अप्ठ्यारो हुनेछ।
हजुर
यहाँको फोन चाहिने। हेलो,
हजुर हजुर मैले बन्द गरेको छु।
यहाँले टेलिभिजन अफ गर्नुभयो?
हजुर
कहाँबाट को बोल्नु भएको?
म यहाँ नवलपरासीबाट।
नवलपरासीबाट। यहाँको शुभ नाम?
शुभ नाम वामदेव पाण्डे।
वामदेव पाण्डे।
हजुर
यहाँको नाम वामदेव पाण्डे कि यहाँको छोराको नाम वामदेव पाण्डे?
मेरो छोराको नाम वामदेव पाण्डे।
यहाँको नाम के पर्यो? यहाँको सम्बोधन गर्ने मिना पाण्डे।
मेरो मिना पाण्डे।
छोराको बारेमा देखाउन चाहनु भएको छ?
हजुर छोराको वामदेव पाण्डे।
छोरोको जन्ममिति बताइदिनु होला।
2047 साल भदौ 26 गते।
भदौ महिनाको 25 गते, जन्म समय
26 गते, जन्म समय रातिको 9 बजे।
रातिको 9 बजे, हैन त?
हजुर जन्मस्थान मोरङ विराटनगर।
जन्मस्थान मोरङको विराटनगर। 26 गते 5 महिना 2047 साल रातिको 9 बजे भन्नुभएको हैन त?
रातिको 9 बजे।
रातिको 9 बजे भन्नुभएको। यसअनुसार छोरोको राशि चाहिँ वृष राशि आउँछ।
हजुर
जिज्ञासा के होला मिनाजी?
उसको विदेशको यात्रा कस्तो होला कोसिस गरिरहेको छ, 2 वर्ष भयो जानलाई, हेर्नु हुन्छ हुन्छ भन्छ नि मान्छेले, गएको छैन। त्यही विदेशको यात्रा कस्तो हुन्छ बाबुलाई त्यतिको लागि सोध्नलाई। हजुर
विदेशको यात्रा कस्तो हुन्छ भनेर सोध्नको लागि हैन त?
हजुर अनि बिहाको जुरन पनि कस्तो छ, यसो लगनहरू बिहा गर्नु पनि जुरिया छ कि?
बिहाको राइट समय, राइट टाइम कति बजे कहिले आउँछ भन्ने कुरा बुझ्न चाहनु भएको छैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। नवलपरासीबाट हुनुहुन्थ्यो मिनाजी। कृपया यहाँहरूले टेलिभिजन अन नै गरिदिनु भएको छ भने कृपया अफ गरेर कुराकानी हामीसँग गर्न सक्नुहुनेछ। फोन कल गर्दाखेरि यहाँहरूले टेलिभिजन अफ गरेर गर्नुभयो भने यहाँहरूको सम्पूर्ण कुराहरू हामीले बुझ्न सक्छौँ। किनभने जीवन मन्त्र कार्यक्रम date of birth, time of birth र प्लेस अफ बर्थमा आधारित भएको कारणले तलमाथि भयो भने क्यालकुलेसन पनि तलमाथि भएर जान सक्छन्। त्यस कारणले यहाँहरूले फोन गर्न चाहनुहुन्छ र फोन यहाँको लाग्यो भने कृपया टेलिभिजन अफ गरेर कुरा गरिदिनु भयो भने कुराकानी हामी राम्रोसँग गर्न सक्छौँ। मिनाजीले आफ्नो छोरोको बारेमा, वामदेव पाण्डेको बारेमा आज डेट अफ बर्थ पठाउनु भएको छ। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने वृष राशि, राशि स्वामी चाहिने शुक्र, नक्षत्र चाहिने रोहिणी नक्षत्र, स्वामी चन्द्रमा, नाम अक्षर उ बढाएको छ, गण चाहिने मनुष्य गण, जन्म चाहिने मंगलबारको दिन भएको छ, तिथि चाहिने अष्टमी तिथि परेको छ, लग्न चाहिने मेष लग्न परेको छ, लग्न चाहिने मेष लग्न परेको छ। लग्नेश मंगल आफ्नो स्थानबाट द्वितीय स्थानमा गएर विराजमान भएको छ। जुन पनि कुरा बोले भने त्यो कन्भर्ट इन्टु राम्रो कुरामा, लक्ष्मीमा, लक्ष्मी योगमा परिवर्तन भएर जानेछ। तपाईको छोरोको यस्तो किसिमको योगहरू देखिएको छ मिनाजी। तर यहाँको मूलभूत कुराहरू दुईटा कुरामा आधारित रहेको छ। सबभन्दा पहिले विदेशको कुराहरू के कस्तो छन् र सेकेन्ड कुरा चाहिँ विवाह गर्ने समय चाहिँ अनुकूल चाहिँ कहिले आउनेछन्, यो मूलभूत कुराहरू हुन्। सबभन्दा पहिले सप्तम स्थानको कुरा गर्नुभयो। सप्तम स्थानको मालिक शुक्र, शुक्र गएर लग्नबाट पञ्चम स्थानमा शत्रुगृह भएर विराजमान छन् र बुध शुक्र विष्णु लक्ष्मी योग बनाएको छन्। बुध शुक्रको एनर्जी यहाँको छोरोको बडीमा 12.5 डिग्रीमा विराजमान छन् भने दशा हेर्नु पनि जरुरी छ। दशा चाहिँ यहाँको छोरोलाई अहिले चलिरहेको छन्, राहुको महादशा चलिरहेको छ। 2074 साल 10 महिना 21 गतेसम्म राहुको दशा चलिरहेछ। यसपछि धेरै कुराहरूको बाटोहरू जीवनमा खुलेर आउनेछन्, किनभने यो बृहस्पतिले यस्ता कुराहरू बताइरहेको छ। केन्द्रमा बसेको यस बृहस्पतिले, उच्चको बृहस्पतिले, बृहस्पतिको टाइममा विशेष गरी विदेश योगको लागि पनि बाटोहरू खोलेर जानुभयो भने र विवाहको लागि पनि सही समय नै त्यस टाइममा आउनेछन्। 2074 साल 10 महिना 21 गतेपछि यहाँको छोरोको जीवनमा डायमन्ड समय नै सुरु हुनेछ। आफूले भनेको चाहेको जस्तो कुराहरू पूरा भएर जानेछन्। राहु र केतुको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गरेर अगाडि बढाइदिनुहोस् र शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढाइदिनु भयो भने आउने दिन समय छोरोको लागि राम्रो भएर जानेछन्। राहुको विशेष रूपले पूजा पाठ गर्न भन्नुहोला र योगिनी दशामा भ्रमण गरिरहेको छन्। भद्रिका र भद्रिकाको पनि विशेष रूपले पूजापाठ गर्न लगाइदिनु होला। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिने वृष राशि, वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिने कुण्डलीको हिसाबले सोमबार, मंगलबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ the second segment SMS सेगमेन्टको। एसएमएस सेगमेन्टमा यसपालि पठाउनु भएको छ सञ्जय यादवजीले कतारबाट। उहाँले दिनुभएको डेट अफ बर्थ यस अनुसार रहेको छन् 2042 साल 1 महिनाको 3 गते भन्नुभएको छ र जन्म समय उहाँले भन्नुभएको छ 2:43 PM, 2:43 PM भन्नुभएको छ र जन्म स्थान चाहिँ उहाँले जनकपुर भन्नुभएको छ। यसअनुसार यहाँको राशि चाहिँ कुम्भ राशि आउँछ। सञ्जय यादवजीको राशि चाहिँ कुम्भ राशि आउँछ। उहाँले जिज्ञासा यस प्रकार राख्नु भएको छ। नमस्कार गुरुजी। नमस्कार यहाँलाई पनि। सञ्जय यादवजीले कुरा अगाडि बढाउनुहुन्छ। नम्बर फर्स्ट क्वेसन नै, मेरो अहिलेसम्म विवाह हुन पाएको छैन, मेरो विवाह कहिलेसम्म हुनेछ? मेरो नेपालमै बसेर म कुनै व्यापार गर्न चाहन्छु, मेरो लागि कुन चाहिँ व्यापार राम्रो हुनेछन्? म यहाँ आएको धेरै नै भइसक्यो, अब म नेपाल फर्कन चाहन्छु, नेपाल फर्कन मेरो उपयुक्त हुन्छ कि म यहीँ बस्नु नै? यस्ता कुराहरू यहाँले राख्नु भएको छ। कुण्डलीले के कति भन्छन् हेरौँ, यहाँको चिनाले के कति भन्छन्। राशि चाहिने कुम्भ राशि, राशि स्वामी चाहिने शनि, नक्षत्र चाहिने शक्ति विषा नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर गोबाट आएको छ, गण चाहिने राक्षस गण हुन्छ, जन्म चाहिने सोमबारको दिन भएको छ, तिथि चाहिने एकादशी तिथि परेको छ, लग्न चाहिने सिंह लग्न परेको छ, लग्ने सूर्य आफ्नो स्थानबाट गएर चाहिने भाग्य स्थानमा उच्चको विराजमान भएको छन्। वैशाखमा जन्मिनेहरूको भाग्य सूर्य चाहिने जहिले पनि उच्चको नै हुन्छ। मंगल पनि त्यही सग्रही विराजमान भएको छन्, तर एउटा राहुले गर्दाखेरि काम कुरोहरू सबै बिगारिदिएको छन्।
लाइफको हरेक ठाउँमा माथि पुग्ने टाइममा सेचुरेसन टाइममा पुग्दाखेरि फेरि ब्याक हुनुपर्ने अवस्थाहरू देखिन्छ। सेचुरेसन पोइन्टमा यहाँ पुग्न पुग्न खोज्नुहुन्छ, फेरि ब्याक आउनुहुन्छ। हुन त सेचुरेसन पोइन्टमा पुगिसकेपछि ब्याक नै आउनुपर्ने हुन्छन्, तर पुग्न पुग्न मात्र लाग्नु भएको हुन्छ, फेरि खुट्टा चाहिँ तानिन्छ। यस्ता धेरै जस्ता व्यक्तिहरू हाम्रा समाजमा पनि हुनुहुन्छ जसको पछाडि ब्याकबाइटिङ, खुट्टा तान्ने कार्यक्रमहरू, खुट्टा तान्ने कुराहरू आफ्नो जबमा कुनै क्षेत्रमा हुनुहुन्छ भने हामी समाजमा चाहिँ धेरै जस्तो व्यक्तिहरूलाई हेर्न सक्छौँ। आफ्नो कामदेखि आफ्नो कुरोदेखि धेरै कम व्यक्तिहरूलाई मतलब रहेको छन्। धेरै जस्तो व्यक्तिहरू तान्ने कार्यक्रममा अगाडि पछाडि लागेको देखिन्छ। तर यसको मूल कारण के हो त? राहु र केतुको यस्ता एनर्जीहरू हुन्छन्, राहु र केतुको यस्ता भाइब्रेसनहरू छन् जसले गर्दाखेरि यस्ता किसिमको इन्भाइरोमेन्टहरू क्रिएट गरिदिन्छ। पितृदोष पनि परेको छ यहाँलाई। जिन्दगीमा जस पाउने त कुरै छैन यादवजी, यहाँको राम्रै गर्न खोज्नुहुन्छ सञ्जय यादवजी, यहाँले सक्दो सबैलाई म राम्रै बनाएर गर्न खोज्नुहुन्छ। आफ्नो समाजमा, आफ्नो आफन्तहरूमा यहाँले धेरै नै राम्रो गरेर अगाडि बढ्न खोज्नुहुन्छ, तर यहाँको कुरालाई कसैले पनि एक्सेप्ट गर्नुको सट्टा व्रता बन्यो, ठुलो पल्ट्यो, यस्ता किसिमको कुराहरूको न्युज चाहिँ यहाँले दिनचर्यामा सुन्नुपर्ने हुन्छन्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी छ। मंगल र राहुको अंगारक योग बनिरहेछ भने सूर्य र राहुको पितृदोष पनि भइरहेको छ। महिनामा आउने एउटा औँसीको दिन दक्षिणतिर फर्केर सूर्य राहुको बीज मन्त्र जप पाठ गरेर जल चढाइ चढाउनु पनि जरुरी छ। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेश भगवानको आराधना गर्नुहोस्, पूजा गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्, दिनको 3 चोटि पाठ गर्नुहोस्। यो भाइब्रेसनबाट केही हदसम्म राम्रो भएर जाला। यदि यहाँलाई स्टोनमा बिलिभ छ, रत्नमा बिलिभ छ भने गार्नेट भन्ने एउटा स्टोन पनि धारण गर्न सक्नुहुनेछ। आफ्नो बडीको वेटको 10%, मान्नु 75 केजी हुनुहुन्छ भने सञ्जयजी 7.5 क्यारेटको प्राण प्रतिष्ठा गरेर जगाएर, दाहिने हातको माझी औँलामा प्राण प्रतिष्ठा गरेर जगाएर चाँदीमा बनाएर शनिबार या आइतबारको दिन धारण गर्नुभयो भने यसको एनर्जीले पनि केही हदसम्म तपाईँलाई न्युट्रलाइज गरेर राख्ला यो नेगेटिभ भाइब्रेसनसँगको कनेक्टेड कुराहरूलाई। यसै गरी यहाँको क्वेसन्स राखेको छ, कुन चाहिँ नि व्यापार गर्ने यदि म नेपाल आएँ भने। सप्तम स्थानको मालिक शनि गएर आफ्नो स्थानबाट चतुर्थ स्थानमा, लग्नबाट चतुर्थ स्थानमा विराजमान छन्। फलाम सम्बन्धी काम यहाँले गर्न सक्नुहुनेछ। हार्डवेयर सम्बन्धी काममा अगाडि बढ्न सक्नुहुनेछ। मोबाइलको काम गर्न सक्नुहुनेछ, ल्यापटपको काम गर्न सक्नुहुनेछ। योसँग कनेक्टेड कुनै पनि काममा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रै भएर जानेछन्। यस्ता किसिमको भाइब्रेसन चाहिने चन्द्रमाले दिइराखेको छन्। चन्द्रमाको एनर्जी यहाँको बडीमा राम्रै अवस्थामा विराजमान भइरहेको छन् र विवाह हुन पाएन, विवाह गर्न पाउनु भएको छैन। यसको मूलभूत कारण चाहिँ नै अंगारक योग र पितृदोष नै भएका छन्। एक किसिमको जिद्दी स्वभावको हुनुहुन्थ्यो। म के गरेर देखाउँछु आउने बल्ल म बिहा गर्छु भन्ने यहाँको मनमा मनसाय बनेर राख्नु भएको थियो, बुनेर राख्नु भएको थियो। तर यसको लागि यहाँको समय र अनुकूल पनि हेर्नुपर्ने जरुरी छ। ग्रहको बल पनि लिनुपर्ने जरुरी हुन्छ, दशाको बल पनि लिनुपर्ने जरुरी हुन्छ। बृहस्पतिको महादशा चलिरहेछ। बृहस्पतिको अन्तरमा 2074 साल 12 महिना 23 गतेसम्म बृहस्पति भ्रमण गरिरहेछ। अब यत्रो बेर कुर्नुभयो, 74 12 13 सम्म पनि कुर्नुहोस्, त्यसपछि जीवनमा राम्रो समय आउनेछन्, विवाहको लागि पनि र नेपाल फर्किने टाइम पनि। पक्कै पनि अब नेपालमै बसेर केही गरेर देखाउनु पर्ने समय चाहिँ सञ्जय यादवजी भइसकेको छन्। हामी तपाईँले नगर्ने हो भने कसले गर्ने त नि? हामी हाम्रो नेपाललाई हामीले नै गरेर देखाउनु पर्ने हुन्छ। त्यसकारणले साम दाम दण्डभेद लगाइदिनुहोस्। यहाँको कुण्डलीमा यस्ता गुणहरू छन् जसले आउने जीवनमा इन्डस्ट्रियल एरियामा, इन्डस्ट्रियल फिल्डमा पनि तपाईँ अगाडि बढेर जाने योगहरू देखिरहेको छु। विशेष गरी चाहिँ नै राहु र केतुको पनि बीज मन्त्र जप पाठ गर्नुहोस्। बृहस्पतिको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्। योगिनी दशामा यहाँलाई वर्णन गरिराखेको छन्। पिङ्गला पिङ्गलाको पनि विशेष रूपले पूजा पाठ गरेर अगाडि बढिदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ कुम्भ राशि।
कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले सोमबार र शनिबार भयो। कार्यक्रममा एसएमएस गरिदिनु भयो कतारबाट, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर जीवन मन्त्र कार्यक्रममा लाइभ कुराकानी गर्न आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हजुर नमस्कार,
हेलो हजुर नमस्कार,
कहाँबाट को बोल्नु भएको?
बुटोलदेखि सीता पाण्डे।
बुटोलदेखि सीता पाण्डेजी।
हजुर।
यो दोस्रो कल हो सीता पाण्डेजी,
हजुर होइन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। जीवन मन्त्र कार्यक्रम हेर्नुहुन्छ त?
हजुर हेर्छु,
कस्तो लाग्छ?
म राम्रो लाग्छ।
राम्रो लाग्छ। यहाँलाई आज कसको बारेमा सोध्न बुझ्न चाहनु भएको छ?
आज मैले मेरो भाइको बारेमा,
भाइको बोलाउने नाम बताइदिनु होला।
भाइको नाम चन्द्रप्रसाद पाण्डे अनि जन्म मिति 2055 साल साउन 1 गते रातिको 2 बजे।
श्रावण महिनाको 1 गते,
साउन महिना 1 गते अनि रातिको 2 बजे 2055 साल।
जन्मस्थान।
जन्मस्थान गुल्मी अर्घाखाँची भगवती 5।
यसअनुसार भाइको राशि चाहिने मेष राशि आउँछ। मेष राशि हो।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा भाइको पढाइप्रति कस्तो छ, उसको कस्तो छ अनि पछिको भविष्य उसको लागि कस्तो हुन्छ, के गर्छ भन्ने,
पढाइ प्रति के कस्तो छन्, आउने भविष्य के कस्तो छन्, जीवनमा पढाइकै कारणले कुनै कुरा हुने हो कि होइन,
उसले के गर्न खोजिरहेको हुन्छ पछि।
सम्पूर्ण कुरा चाहिएको छैन त?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। बुटोलबाट सीता पाण्डेजी हुनुहुन्थ्यो। आफ्नो भाइ चन्द्र पाण्डेको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। भाइको जन्ममिति दिए अनुसार राशि चाहिने मेष राशि, राशि स्वामी चाहिने मङ्गल, नक्षत्र चाहिने अश्विनी नक्षत्र, नक्षत्र केतु, नाम अक्षर चुबाट आएको छ, गण चाहिने देव हुनुहुन्छ, जन्म चाहिने शुक्रबारको दिन भएको छ, तिथि चाहिने अष्टमी तिथि परेको छ, लग्न चाहिने वृष लग्न परेको छ, लग्नै शुक्र आफ्नो स्थानबाट द्वितीय स्थानमा गएर विराजमान भएको छन्। बोलीको प्रभावले, बोलीको कारणले जीवनमा अगाडि बढ्ने योगहरू पनि देखिरहेको छु। धेरै नै स्ट्रेट स्वभावको व्यक्ति हुनुहुन्छ, पैसा पनि राम्रै किसिमले खर्च गर्ने यहाँको दिनचर्या र बानी र भइसकेको छन्। जीवनमा विशेष गरी जीवनलाई अगाडि बढाउनको लागि कहिलेकाहीँ धेरै नै यहाँलाई कष्ट र दुःख गर्नु पनि जरुरीहरू मैले देखिरहेको छु, तर यसको लागि आत्तिनुपर्ने विषय केही पनि छैन। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुहोस्। राहु र केतुको एनर्जी 8.5 8.5 डिग्रीमा विराजमान छन्। कुण्डलीको माथिल्लो तहमा राहु र केतु विराजमान भएका छन् र सम्पूर्ण ग्रह माथिल्लो भागमा नै गएर विराजमान भएका छन्। शिरको समस्या, टाउको दुख्ने समस्या, पिनासको समस्या, यस्ता किसिमको समस्याहरूले पनि अगाडि बढ्ने योगहरू देखिरहेको छु। जीवनमा तपाईँको भाइलाई चाहिँ छिट्टै नै चस्मा लगाउने योग पनि देखिरहेको छु। यस्ता सम्पूर्ण कुराहरूको एनालाइसिस एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट गर्न सकिन्छ। विशेष गरी वर्षमा आउने एउटा नाग पञ्चमीको दिन चाहिँ नै विशेष गरी चाहिँ नै नाग देवताको पूजा अर्चना गर्नु पनि जरुरी छ। त्यस दिन शुद्ध भोजन गर्नु पनि जरुरी छ। नाग देवताको विशेष रूपले पूजा अर्चना त्यस दिन गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन 108 चोटि जप पाठ गर्नुहोस्। फोटोको लेमिनेसन बनाएर, आफ्नो फोटोको लेमिनेसन बनाएर चाँदीको बटको पनि किन्नुहोस् र फोटोको पनि एउटा लेमिनेसन बनाउनुहोस्। यो दुवै कुरालाई चाहिँ प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन, एकादशीको दिन वा पञ्चमीको दिन चाहिँ घरमा स्थापना गर्नुहोस्। त्यसमाथि चाँदीको बटको राख्नुहोस् र त्यसमाथि गएर चाहिँ नै पानी, गङ्गा जल र शुद्ध जल राख्नुभयो भने यो शनि चन्द्रको विषयोग द्वादश स्थानमा नीचको विराजमान भएको छन्। यो कुराले चाहिँ नै जीवनमा अगाडि बढाउने योग देखिन्छ। नत्र भए हामीले जति पनि मात्रामा तपाईँले पैसा कमाउनु भयो भने त्यो पैसाहरू चाहिँ नै 10 रुपियाँ कमाउनु हुनेछ, 50 रुपियाँ खर्च हुने बाटोहरू निस्किने योग चाहिँ परेको छ। तर विपरीत राजयोग पनि परेको छ यहाँको कुण्डलीमा। यो विपरीत राजयोगलाई चाहिँ नै यसको एनर्जीलाई चाहिँ माथि बढाउनु पनि जरुरी देखिन्छ र नेगेटिभ एनर्जीलाई डाउन गर्नु पनि जरुरी देखिन्छ। हिम्मत नहारेर जीवनमा अगाडि बढ्नु पनि योगहरू देखेको छु र गर्नु पनि जरुरी हुन्छ। यहाँको दशा यहाँलाई चलिरहेको छन्। अहिले शुक्रको महादशा चलेछ, शुक्रको अन्तरमा यहाँलाई भ्रमण गरिरहेका छन्। अहिले चाहिँ नै शनि, शुक्रको अन्तरमा यहाँलाई शनि भ्रमण गरिराखेको छन्। विशेष रूपले चाहिँ शुक्रको विशेष रूपले पूजापाठ गरिदिनुहोस्। योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छन्। योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छन्। सिद्धा सिद्धाको पनि विशेष रूपले पूजापाठ गरेर अगाडि बढिदिनु भयो भने आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ नै शुक्रबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। यदि यहाँहरूले कार्यालयमा आएर मसँग प्रत्यक्ष रूपले भेट्न चाहनुहुन्छ भने 9851234549, 9808872114 मा फोन गरेर समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। कोही व्यक्तिको कलर पनि आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्नु भएको?
हजुर नमस्कार, म बुटोलदेखि गङ्गाबहादुर थापा।
बुटोलदेखि जङ्गबहादुर थापा।
हजुर हजुर,
जङ्गबहादुर थापाजी बुटोलबाट। के छ बुटोलको हालखबर?
बुटोलतिर बन्द छ हजुर, अब जाडो पनि हल्का बढ्दैछ, अरू ठिकै छ हजुर। अरू त
अहिलेसम्म बन्द नै छ होइन त?
हजुर बन्द नै छ हजुर।
आज कसको बारेमा जङ्गबहादुर थापाजी?
आज मेरै बारेमा हजुर सर।
यहाँको जन्ममिति बताइदिनु होला।
2054 4 महिना 6 गते बिहान 2:45 बजे,
4 को महिना 6 गते
बिहान 2:45 बजे।
2:45 बजे होइन?
हजुर, जन्ममिति ए जन्म ठाउँ चाहिँ गुल्मी खराजोर।
गुल्मी। गुल्मी। यसअनुसार यहाँको राशि चाहिँ मकर राशि आउँछ।
हजुर
मकर राशि हो।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा चाहिँ अहिले पढाइ क्लियर गरेर बसेको, पढाइ पनि त्यति ठिकठिकै छ, अनि यस्तो सरकारी जबहरू गर्दा ठिक होला कि विदेशतिर अप्लाई गर्दा ठिक होला, यस्तो बताइदिनु न होला।
सरकारी जब गर्दा ठिक हुनेछ कि विदेशतिर गएर नै बस्दाखेरि ठिक हुनेछ भन्ने यहाँको मेन जिज्ञासा छ होइन त?
हजुर हजुर, ग्रहदशाहरू कस्तो छन्, अब कहिलेदेखि अब जबतिर लाग्दा ठिक होला, अनि विवाहहरू सबैको बारेमा बताइदिनु न।
पक्कै पनि। किन यति साह्रो झोकी हुनुहुन्छ तपाईँ?
हजुर
किन यति साह्रो झोकी हुनुहुन्छ? रिस त छिनछिनमा उठ्छ नि त तपाईँलाई होइन त?
हजुर हजुर
यस्तो भइरहेको छ नि होइन त आजकल?
हजुर, अब के गरौँ?
इरिटेसन पनि बढ्दै गइरहेको छ होइन त?
हजुर
पक्कै पनि हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद।
हजुर हस्, धन्यवाद। हजुर।
जङ्गबहादुर थापाजी हुनुहुन्थ्यो, बुटोलदेखि उहाँले फोन गर्नुभएको थियो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिँ मकर राशि, राशि स्वामी चाहिँ शनि, नक्षत्र चाहिँ घनिष्ठा नक्षत्र स्वामी मंगल, नाम अक्षर घीबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ मंगलबारको दिन भएको छ, तिथि चाहिँ द्वितीय तिथि परेको छ। स्वदेशको भाइब्रेसन यहाँको जबको लागि, सरकारी जबको लागि ठिक छ कि विदेशको भाइब्रेसन यहाँको लागि ठिक छ? यो मूलभूत क्वेसन यहाँले राख्नु भएको छ। लग्नको इनर्जी, लग्न चाहिने मिथुन लग्न, लग्नेश बुध चाहिने आफ्नो स्थानबाट गएर चाहिने द्वितीय स्थानमा विराजमान छन्। बोलीको कडा स्वभावको हुनुहुन्छ, जुन कुरा बोल्नुहुन्छ त्यो कुरा गर्ने प्रयास पनि गर्नुहुन्छ, तर एउटा सर्टेन एज भर्खरै भएको कारणले गर्दाखेरि चञ्चलतापन पनि धेरै बढेर गएको देखिन्छ। यस्ता कुराहरू अष्टम स्थानमा बसेको चन्द्रमाले देखाइरहेछ र त्यही बसेको नीचको बृहस्पतिले भनिरहेका छन्। विशेष गरी चिसो रोगहरूबाट, चिसो चिजहरूबाट बच्नुपर्ने जरुरी छ। स्विमिङ गर्ने बानी छ भने, खोला नालामा गएर स्विमिङ गर्ने बानी छ भने आजको डेटबाट बन्द गरिदिनु होला। पानीको चिजहरूबाट जीवनमा सतर्क हुनुपर्ने जरुरी देखिन्छ। गजकेसरी योग बनेको छ, नीच भङ्ग राजयोग पनि बनेको छ, तर अष्टम स्थानमा गएर बनेको छ। जुनै पनि अफिसमा यहाँ गएर काम गर्नुभयो भने अफिसमा बसेर मात्र के गर्ने? कुनै कुराहरू यहाँलाई सोध्दै सोपेन भने खालि अफिसमा बस्ने मात्र काम भयो भने के गर्ने त? यस्ता किसिमको राजयोगले के नै हुन्छ र? त्यस कारणले गर्दाखेरि यो गजकेसरी योग, अष्टम स्थानमा बसेको गजकेसरी योगले बोलीको प्रभाव त मिठो बनायो, राम्रो बनायो, तर चाहिने मेन कुरा चाहिने यहाँको कुराहरू चाहिने मेन कुराहरू चाहिने बृहस्पतिको एनर्जी यहाँको बडीमा चाहिने धेरै नै कम मात्रामा भएको देखिन्छ। बिहिबारको दिन शुद्ध भोजन गर्ने बानी गर्नुहोस्। बृहस्पतिको बीज मन्त्र जप पाठ गर्ने बानी गर्नुहोस्। सोमबारको दिन पनि शुद्ध भोजन गर्नुहोस्। चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने बानी गर्नुहोस्। महिनामा आउने एउटा पूर्णिमाको दिन चन्द्रमाको चाहिँ विशेष रूपले व्रत लिएर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। यो सबभन्दा प्रथम काम चाहिँ यहाँको भएको छ। यो काम चाहिँ सबभन्दा फर्स्ट काम चाहिँ यहाँले गर्नु पनि जरुरी देखिन्छ। यहाँको दशाको बल लिनु पनि मैले जरुरी छ। स्वदेश राम्रो छ कि विदेश राम्रो छ भनेर यहाँले भन्नुभएको थियो। राहुको महादशा चलेछ 2077 साल 1 महिना 25 गतेसम्म। विदेशभन्दा स्वदेश नै यहाँलाई राम्रो हुनेछ। सरकारी जागिर नै यहाँलाई राम्रो भएर जाने देखिन्छ। टेक्निकल साइडतिर सरकारी जागिरमा चाहिने प्रशासनतिर या प्राविधिक साइडतिर यहाँ अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योगहरू देखिन्छ। विशेष गरी राहुको पूजा पाठ गर्न चाहिँ नबिर्सला। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो हुनेछ। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ गर्नुहोस्। यो आकारको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दूरले पूजा गर्ने बानी गर्नुभयो भने पक्कै पनि जङबहादुर थापाजी यहाँले भनेकै जस्तो जीवनहरू केही हदसम्म अगाडि बढ्नेछन्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। राहुको विशेष रूपले पूजा पाठ गरिदिनुहोस् र उल्काको पनि विशेष रूपले पूजा पाठ गरिदिनु होला। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर यहाँको 8 भएर गयो। लकी कलर यहाँको लागि कालो भएर गयो। लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले आइतबार, बुधबार र शनिबार भयो। कार्यक्रममा बुटोलबाट यहाँले फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। 0142 68 261, 0142 66 286 मा फोन गरेर मसँग प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। कोही व्यक्ति कोही कल आइसक्नुभएछ लाइभ कुराकानी गर्नको लागि, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभएको?
म सुर्खेतबाट जानुमाया बास्तोला बोलेको सर। मेरो छोराको बारेमा भन्न खोजेको।
कुन यहाँले टेलिभिजन अन गरेर दिइराख्नु भएछ, कृपया टेलिभिजन अफ गरिदिनु होला।
नाइ, टेलिभिजन खोलेकै छैन।
खोल्नु नै भएको छैन। कुन ठाउँबाट गर्नुभएको?
सुर्खेतबाट।
सुर्खेतबाट है। सुर्खेतको के छ हालखबर?
ठिकै छ सर, अब आज बन्द छ के अरे।
ठिकै, आज बन्द नै छ हैन त?
हजुर।
अनि यहाँको शुभ नाम के पर्यो?
मेरो जानुका बास्तोला हो, मेरो छोराको बारेमा सोध्नु लाग्यो सर।
जानुका बास्तोलाजी हैन त?
हजुर।
बास्तोलाजी, आज छोराको शुभ नाम बताइदिनु होला।
कोमल बास्तोला, 2050 साल
को 2050 साल
अनि 6 महिना अनि
6 महिनाको
2006 महिना हो के, अनि कार्तिक
कार्तिक भनेको 7 महिना हो। 7 महिना
7 महिना, 7 महिना अनि बिहान 9:05।
कति गते? 7 महिनाको कति गते?
हजुर,
7 महिनाको कति गते?
20 गते।
20 गते। बिहानको
हजुर, बिहानको 20 गते।
कति बजे?
बिहान 9:05।
9 बजेर 5 मिनट। जन्मस्थान
जन्मस्थान उहाँ कलङ्की नै, उहाँ सिफल काठमाडौँ।
कलङ्की, काठमाडौँ। काठमाडौँको सिफल भन्नुभएको होइन त?
हजुर, जन्म शुक्रबार
यसअनुसार जन्म चाहिँ शुक्रबार, राशि मिथुन राशि आउँछ। जिज्ञासा के होला?
सर। अनि छोराको बारेमा भविष्य अब के कस्तो छ, बाहिर अप्लाई गर्दाखेरि होला कि, अनि बिहा सम्बन्धी पनि त्यस्तै छ गडबड, अब म मन पराएर बिहा गर्ला कि अब अनि पसल सम्बन्धी के के फाप्छ?
पक्कै पनि विवाह के कस्तो हुनेछन्, इन्टरकास्ट गर्नेछन्, कास्ट गर्नेछन्, लभ म्यारेज गर्नेछन्, अरेन्ज म्यारेज गर्नेछन्, पसल थाप्दाखेरि के कस्तो बिजनेसमा अगाडि बढ्नेछन्।
हजुर, पसलमा अनि फलाम फाप्छ कि, अनि यसो कपडा पसलहरू अब यस्तोमा फाप्छ कि के फाप्छ, यसो भनिदिनु होला भविष्यलाई।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। जानुका बास्तोलाजी हुनुहुन्थ्यो, सुर्खेतबाट उहाँले फोन गर्नुभएको थियो। आफ्नो छोरोको बारेमा उहाँले जिज्ञासा राखेर गइसक्नुभएको छ। छोरो कमल बास्तोलाको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। जन्ममिति दिए अनुसार राशि चाहिँ मिथुन राशि, राशि स्वामी चाहिँ बुध, नक्षत्र चाहिँ पूर्ण वासु नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, नाम अक्षर कोबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ शुक्रबारको दिन भएको छ, तिथि चाहिँ षष्ठी तिथि परेको छ, लग्न चाहिँ वृश्चिक लग्न परेको छ, लग्नेश मंगल लग्नमै विराजमान, मांगलिक योग पनि परेको छ, राहु विराजमान भएको कारणले अङ्गारक योग पनि परेको छ र राहु र मंगल त्यही विराजमान भएको कारणले डबल मांगलिक योग पनि परेको छ, केतुको दृष्टि पनि त्यही परिरहेको छन्। जिद्दी स्वभावको हुनुहुन्छ छोरो, के गर्छ मंगलले? आफ्नै ढङ्गले बनाएको तात्पर्य साह्रै नै जिद्दी स्वभावको हुनुहुन्छ, आफ्नै कुरोकानीलाई ढिट पारेर अगाडि लग्ने यहाँको दिनचर्या यहाँको छोराको बानी भइसकेको छ। कुरो सबैको सुन्छ, पारा चाहिँ आफ्नै गर्छन्, यस्ता किसिमको बानी भएर लग्नमा बसेको यो मंगलको एनर्जीले यो कुराहरू बताइरहेको छ। राहुको डिग्री पनि 9.5 डिग्रीमा विराजमान छन्। मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसाको पाठ गर्नुहोस्। यो आकारको मूर्ति पित्तल या तामाको घरमा लिएर आएर मंगल चौथीको दिन प्राण प्रतिष्ठा गरेर जगाएर सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गरेर अगाडि बढाउनु पनि जरुरी देखिन्छ। 28 वर्ष 8 महिनापछि जीवनमा विवाहको योगहरू राम्रो भएर जाला। मांगलिक केटीसँग विवाह गर्नुभयो भने सुनमा सुगन्ध भएर जाने योगहरू देखिन्छ। विदेशको बाटो राम्रो कि स्वदेशको बाटो राम्रो, व्यापार गर्दाखेरि कुन बाटो राम्रो, यहाँको यसको लागि यहाँको छोरोको दशा हेर्नु पनि मैले जरुरी देखिन्छ। छोरोको दशा अहिले छोरोलाई चलिरहेको छन्, शनिको महादशा चलिन्छ, शनिको अन्तरमा छोरोलाई भ्रमण गरिरहेको छन् अहिले चन्द्रमा। सग्रही शनिको कारणले जीवनमा चाहिँ विशेष गरी हार्डवेयर सम्बन्धी, फलाम सम्बन्धी, पानी सम्बन्धी कुनै पनि व्यापारमा अगाडि लग्न सक्नुहुन्छ। यहाँको छोरोलाई ट्रेडिङ व्यापार, ट्रेड बिजनेस गर्नुभयो भने, विदेशी कारोबार ट्रेड गरेर अगाडि बढ्नुभयो भने, खास गरी कपडाको व्यापार गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय छोरोको लागि राम्रो भएर जाने योग देखिन्छ। आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गराइदिनुहोस्। शिरको माथिबाट सूर्य देवताको आराधना गर्न भन्नुहोस्। सूर्य देवतालाई जल चढाउने बानी चाहिँ लगाउनुहोस् दिनको 3 चोटि र रातो फुल रे जल चढाउनु भयो भने सुनमा सुगन्ध भएर जाने चाहिँ योगहरू देखिन्छ। सूर्यको बीज मन्त्र प्रत्येक दिन 108 चोटि जप पाठ गरेर अगाडि बढाइदिनु भयो भने आउने दिन समय राम्रो हुनेछ। 2075 साल 3 महिना 19 गतेपछि जीवनमा विदेशको बाटोहरू पनि खुलेर जानेछन्, विदेशको योग पनि खुलेर जाने योगहरू देखिरहेको छौँ। विशेष गरी शनिको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला र सिद्धाको विशेष रूपले पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। राशि चाहिँ मिथुन राशि, मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ शुक्रबार र शनिबार भयो। कार्यक्रममा सुर्खेतबाट यहाँले फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the day को, समय भइसकेको छ टिप्स अफ the day को। आज टिप्स अफ the डेमा 2073 साल 9 महिनाको 5 गते यो सबै कुरालाई हामीले जोड्ने हो भने अङ्क 8 आउँछ। अङ्क 8 चाहिँ नि मकर राशि र कुम्भ राशिको लक्की नम्बर हो। यदि यहाँहरूको लक्की नम्बर परेन भने यसमा लक्की नम्बर जोड्न सक्नुहुनेछ। मान्नुस् यहाँ वृष राशि हुनुहुन्छ भने लक्की नम्बर यहाँको 7 भएर गएको देखिन्छ र यसमा एक अङ्क जोड्यो भने 8 नम्बर हुन्छ। आफ्नो दिनलाई नै राम्रो बनाउनु नै जीवनको आउने फ्युचर चाहिँ नै राम्रो भएर जानु हो। त्यसकारणले सेतो पेनले, विशेष गरी खैरो पेनले चाहिँ नि यहाँले या निलो पेनले चाहिँ नि 1 नम्बर लेख्ने र त्यो लेखेको कुरालाई माथिल्लो पकेटमा राखेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको राम्रो भएर जानेछन्। हजुर, समय भइसकेको छ, म हिँड्नुपर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन चाहिँ शुभमय र राम्रो होस्। नमस्कार।